राजधानीमा बसोबास गर्दै आएका मगर, थारु र चौधरी समुदाय पनि माघी पर्व अर्थात् माघे संक्रान्ति मनाउन जुटेका छन्। माघे संक्रान्तिलाई नेपालमा बसोबास गर्दै आएका विभिन्न जाति र समुदाय अनुसार फरक फरक तरिकाले मनाउने प्रचलन छ।
यो माघे सङ्क्रान्ति चाहिँ हामीले नयाँ वर्षको रूपमा लिन्छौँ। हाम्रो सबसे ठुलो पर्व माघे सङ्क्रान्ति भएर होइन, 1 गतेको दिनमा चाहिँ हाम्रो समापन हुने कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हुन्छ।
यो पर्वलाई मगर र थारु समुदायले नयाँ वर्षको रूपमा मनाइन्छ भने मैथिली समुदायले तिला संक्रान्ति, भोजपुरी समुदायले खिचडी पर्व, नेवार समुदायले माघे संक्रान्ति र केहीले मकर संक्रान्तिको नामबाट पनि मनाउँदै आएका छन्। मगर समुदायले त राजधानीको टुँडिखेलमा शुक्रबार र शनिबार दुई दिन यो पर्वलाई धुमधामका साथ मनाउने तयारी गरेको छ।
अब माघे सङ्क्रान्ति मगर समुदायहरूको महान राष्ट्रिय पर्व हो र मगर समुदायले यसलाई सांस्कृतिक पर्वको रूपमा मनाउँदै आउने चलन छ। र यसपालि पनि हामीले विभिन्न ठाउँमा मगर सङ्घको कार्यक्रम त हुन्छ नै, तर केन्द्रमा हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिको संयोजनमा उपत्यकामा क्रियाशील विभिन्न भातृ संस्थाहरू, त्यसपछि आबद्ध संस्थाहरू, काठमाडौँ जिल्ला, ललितपुर, भक्तपुर लगायत सबैको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम भोलि र पर्सि माघ 1 र 2 गते मनाउन तयारी गरिरहेका छौँ।
यो पर्व जाडोयाममा पर्ने हुनाले शरीरलाई उष्णता प्रदान गर्ने खालको परिकार तरुल, घिउ, चाकु खाँदै पर्व मनाउने परम्परा छ। तिलको लड्डु, भुजाको लड्डु समेत यो पर्वको विशेष परिकारको रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ।